आज मङ्गोल महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मदिन 87औँ जन्म उत्सव हामी मनाइरहेको छौँ र 1935 जुलाई 27 तारिकको दिन आजकै दिन उहाँको जन्म भएको थियो र उहाँ हामीसँग नहुनु भए पनि उहाँको आज हामीले जन्म उत्सव मनाइरहेको छौँ। र यसमा सम्पूर्ण यहाँसम्म दुःख गरेर आइदिनु हुने सम्पूर्ण तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज 21औँ शताब्दी मङ्गोलको हुनुपर्छ भनेर पहिलादेखि लेख्दै बोल्दै लड्दै आउनुहुने नै डाक्टर गोपाल गुरुङज्यूले यो देशको हामी मङ्गोलहरू मूलवासी हो, हामी हाम्रो अस्तित्वविहीन भएको कारणले हामीले अस्तित्वको लडाइँ लड्नुपर्छ। यो देशको हाम्रो पुर्खा यो देशको मालिक थियो, आज हामी मालिकको सन्तान सुकुम्बासी छौँ। हाम्रो पुर्खा हिजो हुकुमबासी थियो, हुकुमबासीको सन्तान आज हामी सुकुम्बासी बनेको छौँ भनेर यिनै डाक्टर गोपाल गुरुङज्यूले नलेखिदिएको भए, नबोलिदिएको भए, नलडिदिएको भए हामीलाई केही पनि थाहा हुन्थेन। किनकि हामी अघि पनि आयो, मान्छे त मान्छे नै हो, तर पनि हामीलाई यहाँको बाहिरबाट हिजो शरणार्थी भएर आउने हिन्दू आर्यहरूले हामीलाई जङ्गली मान्छे जस्तो बनाइरहेको अवस्थाहरू थियो। किन थियो भन्दाखेरि हामी मान्छे जस्तो भएर पनि मान्छे जस्तो हुन सकिराखेको थिएनौँ, आँखा भएर पनि हामी देखिराखेको थिएनौँ, बोली भएर पनि हामी बोल्न सकेको थिएनौँ, कान भएर पनि हामीले सुन्न सकिराखेको थिएनौँ। कारण किन भन्दाखेरि हामी हिजो यिनै शरणार्थी भएर आएका हिन्दू आर्य विदेशी बाहुन छेत्रीहरूले हामीलाई आफ्नो दबदबापूर्ण अनि हेपापूर्ण वातावरणमा चाहिँ हामीलाई राखिराखेको अवस्था थियो। त्यसले गर्दाखेरि हामीलाई यहाँ पशु समान बनाएर राखिराखेको अवस्थामा, हामी पशु समान भएर बाँचिराखेको अवस्थामा यिनै डाक्टर गोपाल गुरुङ दाइले चाहिँ आवाज उठाइदिनु भएको हो। यो देशको हामी 80% यो देशको अहिन्दू मूलवासी मङ्गोलहरू आज अस्तित्वविहीन बनेको छौँ। अधिकार खोज्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ भनेर लेख्दै बोल्दै आउनुहुने नै डाक्टर गोपाल गुरुङज्यूलाई हिजो के भन्ने गर्थ्यो त भन्दाखेरि हिजो त बहुदल प्रजातन्त्र आउँदा पनि धेरै ठाउँमा हामी डुल्यौँ त त्यति बेला काङ्ग्रेस जति सबै मान्छे जति काङ्ग्रेस र कम्युनिस्ट, गरिब जति कम्युनिस्ट हुने, धनी जति काङ्ग्रेस हुने भन्ने कुरा थियो। त्यसले गर्दाखेरि अब मङ्गोलको कुरा, मङ्गोलको आवाजहरू उठाउँदै जाँदाखेरि अब माङ्गो कतिपय ठाउँमा त कुरै पनि नबुझिदिने, कतिपय ठाउँमा चाहिँ अब मङ्गोले भनेको क्या हो भनेर सोध्थ्यो कसैले कसैले चाहिँ अब मङ्गोलहरू त मङ्गोलियाको भतुवाहरू पो रहेछ भनेर भन्थ्यो कसै कसैले। कसै कसैले अब हामी चाहिँ कठोर कम्युनिस्ट हो, हाम्रो बाजे पनि कम्युनिस्ट, बाउ पनि कम्युनिस्ट, हामी पनि कम्युनिस्ट, कठोर कम्युनिस्ट हो भन्थ्यो। कोही कोही कठोर काङ्ग्रेस हो, बाउ बाजे बराजुदेखिकै भनेर चाहिँ यसरी आउँथ्यो। तर पनि हामी अब दायरामा धेरैतिर हिँड्दाखेरि यस्तै कुराहरू हुन्थ्यो। हामी पाँचथर ताप्लेजुङ हुँदै धेरै ठाउँतिर डुल्यौँ। अब बदलमा चाहिँ खोलाको पानी भरेर खाँदै खाँदै पनि कति ठाउँमा हिँड्यौँ र यिनै कुराहरूलाई आज अस्तित्वमा ल्याउनको लागि, अस्तित्वको लडाइँमा अग्रसर हुनको लागि यहाँहरू पनि अब बिउजेर उठिदिनु भएको छ। बिउजेर आफ्नो अस्तित्वको लागि लड्ने तयारीमा यहाँहरू अगाडि बढिसक्नु भएको छ। अस्तित्वको लडाइँ लड्नुपर्छ अब र अस्तित्वमा भोलि आउने भाइ बहिनीहरूलाई बचाउनुपर्छ भन्ने कुरा हो। किनकि हामी अब के छौँ भन्दाखेरि हामी त अब एक प्रकार अब अस्तित्वको लडाइँको अन्तिम अन्तिमतिर आइसकेको कुरा नै हो। किनकि आज गोपाल गुरुङ दाइको कुराबाट नै यो लोकतन्त्र पनि आएकै छ, धर्मनिरपेक्ष पनि भएको छ, प्रान्तीय सरकारको कुरा पनि आएकै छ। किनकि हिजो डाक्टर गोपाल गुरुङ दाइले लोकतन्त्र हुनुपर्छ, लोकतन्त्रमा चाहिँ सर्वसाधारण जनताको छोराछोरी राष्ट्रपति भएर देशको शासन चलाउने अधिकार हुनुपर्छ भन्दाखेरि गोपाल गुरुङलाई लोकतन्त्र चाहियो अरे, राष्ट्रपति चाहियो अरे भनेर लेख्ने यही आजको ठुला ठुला बाहुन छेत्री नै हुन्। उनीहरू नै आज शक्ति र कुर्सीमा छन्। त धर्मनिरपेक्ष हुनुपर्छ नेपाल भन्दाखेरि अब हिन्दू धर्म विरोधी साम्प्रदायिक भावना फैलाउने भनेर यस्तै किसिमको दोषहरू लाउँथे र प्रान्तीय शासन हुनुपर्छ नेपालमा, प्रान्तीय सरकार हुनुपर्छ भन्दाखेरि अब गोपाल गुरुङ चाहिँ देश टुक्राउने विखण्डवादी अराष्ट्र तत्त्व भनेर चाहिँ यसरी नै दोष लाउने गर्थे।
र उहाँले चाहिँ धेरै सङ्कटहरू पनि अब खपेर आउनुभयो। बहुदल प्रजातन्त्र आइसकेपछि पनि यो देशमा चाहिँ हामी मङ्गोलहरूलाई मानवाधिकारदेखि बन्दिश गरेकै कुरा थियो र त्यो मानवाधिकार हुनुपर्छ नेपालमा भनेर लेख्दै बोल्दै लड्दै आउनुहुने नै आज डाक्टर गोपाल गुरुङज्यूको 87औं जन्म उत्सव हामी मनाइरहेको अवस्थामा अब हामीले बुझ्नुपर्ने कुरा के छ भने अस्तित्वको लडाइँ लड्नुपर्छ अब भन्ने कुरा हो। अस्तित्वको लडाइँ अब कसरी लड्ने त भन्दाखेरि अब कलम र विचारले लड्नु पर्यो। फेरि हामी हत्या हिंसा आतङ्कको बाटो रोज्ने कुरा आउँदैन, किनभने हिजो पनि दाइले भन्नुहुन्थ्यो, भाइ हो मेरो लडाइँ चाहिँ हत्या हिंसा आतङ्कको लडाइँ होइन, मेरो शान्तिको लडाइँ हो, मेरो कलम र विचारको लडाइँ हो र म कलम र विचारले नै यो देशलाई परिवर्तन गर्न सक्छु र भाइहरूले मलाई साथ मात्रै दिए हुन्छ भनेर चाहिँ दाइले पहिला भन्नुहुन्थ्यो। र कलम र विचारको लडाइँले नै यो कुराहरू आएको छ। यो अब लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्ने कुरा गोपाल गुरुङकै लेखबाट आएको कुराहरू हुन्। अब कतिले अब नयाँ नेपालको कुरा पनि पहिला पहिला आउँथ्यो, त्यो पनि गोपाल गुरुङ दाइकै आर्टिकलको कुराहरू थियो। अब सबै कुरा सफल भएर आयो। अब प्रान्त पनि भौगोलिक नाममा हुनुपर्छ, लिम्बुवान, खम्बुवान, मगरात, गुरुङल्यान्ड, ताम्सालिङ यस्तै कुराहरू भयो भने भोलि त्यहाँ चाहिँ आपस आपसमा युद्धको कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ भौगोलिक नाममा भयो भने चाहिँ त्यहाँ सबै मान्छेहरू आँट्छन्, बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ, मगर, तामाङ, भोटे, लाप्चे, थारू, धिमाल सबै त्यहाँ चाहिँ एकमुष्ट आँटेर चाहिँ जान्छ, किनकि त्यो सबैको राष्ट्र हुन्छ। र लिम्बुवान, खम्बुवान, मगरात, गुरुङल्यान्ड भयो भने चाहिँ भोलि त्यो चाहिँ आपस आपसमा भिड्ने कुरा हो, भिडन्ताको कुराहरू हो भनेर दाइले भन्नुहुन्थ्यो। र अहिले प्रान्तको कुरा पनि कतिपय ठाउँमा त भौगोलिक नाममा आइसकेको छ र अब प्रदेश नम्बर 1 मा मात्रै अलिकति गडबड भएको कुरा हो यो। अब कतिपय मान्छेलाई त थाहा छैन होला, किनकि कतिले त के भन्छ भने मङ्गोलको भिजन पनि छैन, मङ्गोलको केही ऊ छैन, तर उनीहरूलाई वैज्ञानिक प्रमाणको कुरा पनि थाहा छैन। जसले त्यस्तो मङ्गोलको विरोध गर्छ, जसले मङ्गोलको निम्ति चाहिँ विरोध गरेर बोल्छ, त्यस्तो मान्छेलाई चाहिँ के हुन्छ, वैज्ञानिक प्रमाणको कुराहरू थाहा हुँदैन, किनभने उसले पढेकै हुँदैन। त्यसले गर्दा चाहिँ उसले के गर्छ, बाहुनको खेताला काम मात्रै गर्छ। त बाहुनको खेताला काम गर्नेले चाहिँ मङ्गोलको विरोध गरेर बोल्छ। त्यसले गर्दाखेरि हामी सचेत भएर अगाडि बढ्नु पर्यो, किनकि बाँचेर राजनीति गर अनि भोलिको परिवर्तनलाई तिम्रो आफ्नै आँखाले देख्नेछौ भन्ने दाइको हिजो भनाइ थियो र त्यो भनाइको चाहिँ हामीले अनुसरण गर्दै अगाडि बढ्नु पर्यो, किनकि यसैबाट नै भोलि आउने हाम्रो भाइ बहिनीहरू अस्तित्वमा बाँच्न सक्छ, अधिकारमा हाँस्न सक्छ। अब आउने भाइ बहिनीहरूलाई हामीले अस्तित्वमा बचाउनको लागि हामीसँग भएको यही ठुलो भोट हो, एउटा हाम्रो मत हो र मत हामीले चाहिँ अब ल्याउन सक्यौँ। हामी चाहिँ अब यो प्रान्तीय प्रदेश र अब सङ्घीय सभामा चाहिँ हामीले जितेर जान सक्यौँ भने त्यहाँ चाहिँ अब संविधान संशोधन हुनसक्छ, विभिन्न प्रकारले चाहिँ बाहुन छेत्रीले बनाएको कानुनहरू संशोधन गरेर जान सक्छौँ। र यिनै कुराहरूबाट चाहिँ अब त्यो संविधानमा मूलवासी भन्ने शब्द लेख्न सक्छौँ, मङ्गोल भन्ने शब्द त्यहीँ लेख्न सक्छौँ। त्यति भएपछि चाहिँ मङ्गोल र मूलवासी भन्ने शब्द चाहिँ अब हामीले लेख्नु पर्यो। अरू सबै कुरा गोपाल गुरुङकै कुरा आएको, संविधानमा पनि गोपाल गुरुङकै दाइकै कुरा छ। 75% कुरा चाहिँ गोपाल दाइकै हो आएको। तर अब हामीले ल्याउनु पर्ने चाहिँ के हो भने बाहुन छेत्रीले चाहिँ पहिला पहिला हिन्दू आर्य भनेर संविधानमा राख्थ्यो। अब हिन्दू आर्य भनेको चाहिँ अब उनीहरूले अस्तित्वमा राखेको कुरा थियो। आज आएर चाहिँ उनीहरूले हिन्दू भन्ने शब्दलाई हटाइसकेपछि चाहिँ अब खस आर्य भनेर संविधानमा राख्यो। त खस आर्यको स्पष्टीकरण गर्दाखेरि पनि उनीहरूले के भन्यो भनेदेखि खस आर्य भन्नाले चाहिँ कसलाई बुझ्नु पर्यो, सम्झनु पर्यो भन्दाखेरि बाहुन, छेत्री, ठकुरी अनि सन्यासी ब्राकेटमा चाहिँ दशनामीहरूलाई सम्बोधन गरेको सम्झनुपर्छ भनेर बाहुन छेत्रीले चाहिँ संविधानमा लेख्यो। तर यो देशको हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई मात्रै मङ्गोल मूलवासी भन्न दिइराखेको छैन। र यति यो दुईटा शब्द मात्रै लेख्नु अब हामीलाई आवश्यक छ। यसको लागि चाहिँ अब बाहुन छेत्रीले त लेख्न सक्दैन, मूलवासी मङ्गोल भन्ने शब्द त उनीहरूले लेख्न सक्दैन, किनकि बाहुनलाई त थाहा छ यो कुरा। मूलवासीले चाह्यो भने संसारमा खेद्ने र भाग्नेको अभ्यासमा मूलवासीले चाह्यो भने संसारमै जनजाति र आदिवासीलाई खेद्न सक्छ। त जनजातिलाई चाहिँ आदिवासीले नै खेद्न सक्छ, किनभने आदिवासीको चाहिँ ठुलो अधिकार हुन्छ। जनजाति भनेको चाहिँ हलीगोठाला खेताला जस्तो मात्रै हो। अब जन भनेको खेताला हो। अब जाति भनेको चाहिँ हिन्दू संस्कारमा चारवटा जात हुन्छ, चारवटा जातमा चाहिँ वैश्य, बाहुन, छेत्री, वैश्य, शूद्र हुन्छ। अब त्यो शूद्रबाट पनि पैतालातिर परिसकेपछि चाहिँ जातिको कुरा आयो। अब जातिको कुरामा चाहिँ अब हिन्दू संस्कारभित्र हिजो जातिमा को को थियो त भन्दाखेरि कामी, दमाई, सार्की, गाइने, च्यामे, पौडी, मेतरहरू चाहिँ जातिमा थियो, पैतालातिर परेको थियो।
र उनीहरूले छोएको खान्थेन, उनीहरूलाई घरभित्रै पस्न दिन्थेन। त्यो चाहिँ हिन्दू संस्कारको कुराहरू थियो। तर तपाईँ हामी यो देशको राई, लिम्बू, गुरुङ, मगर, तामाङ, भोटे, लाप्चे, थारू, धिमाल हामी सबै मङ्गोलहरूलाई पनि भेला गरेर चाहिँ शूद्र बनायो। शूद्र भनेको चाहिँ बाहुनको खुट्टा सोसराको बनायो। र यही देशको अब हाम्रै वंशलाई चाहिँ फेरि अझै के गर्यो भने दबाएर चाहिँ अब जातिको कुरा आयो, अब कास्टको कुरा आउँछ, सब कास्टको कुरा आउँछ, सेटल कास्टको कुरा आउँछ। यसरी चाहिँ जात जाति उपजातिहरू चाहिँ उनीहरूले छुट्याउँदै छुट्याउँदै लाँदाखेरि चाहिँ आज 1500 जात जातिको कुराहरू चाहिँ अहिले चाहिँ 1500वटा उसमा चाहिँ विभाजन गरेको छ। त्यसले गर्दाखेरि अब हामीलाई त त्यो जात जातिको कुराभित्र पस्ने कुरा आउँदैन। त्यसले गर्दाखेरि हामी एकजुट भएर चाहिँ मङ्गोल मूलवासी भन्ने शब्दतिर पस्नु पर्यो। अब मङ्गोल मूलवासी भन्ने बित्तिकै यो देशको चाहिँ यही माटोमा उत्पत्ति भएको उत्पत्तिवासी भूमिपुत्रको कुरा आउँछ। अब आदिवासी भनेको चाहिँ अन्यत्र बाहिर कहीँ कतैबाट आएर चाहिँ जङ्गल फाँडेर खनी खोर्सी खानेहरूलाई चाहिँ आदिवासी भन्छ। आदि अब हामीलाई छक्काइराखेको उनीहरूले आदिवासीको शब्दबाट छक्काइराखेको चाहिँ आदि भनेको सुरुदेखि बसोबास गरेको, आदिमकाल आदिकालको कुरा आयो नि त, त्यो चाहिँ सुरुदेखि बसोबास गरेको है तपाईँहरू भनेको हो। तर बाहुन छेत्री पनि यो देशमा चाहिँ हिजो शरणार्थी भएर आएर यहाँको जङ्गल फाँडेर खनी खोर्सी खाएर उनीहरू पनि आदिवासी नै हो। तर यो देशमा हिजो उनीहरू शरणार्थी भएर आउँदाखेरि उनीहरूलाई शरण दिने हाम्रो पुर्खाहरू चाहिँ यो देशको मूलवासी हो। र मूलवासीलाई चाहिँ अङ्ग्रेजीमा इन्डिजिनियस अथवा नेटिभ भनेको चाहिँ मूलवासीको अर्थ लाग्छ। त्यो चाहिँ अन्यत्र बाहिर कहीँ कतैबाट पनि आएको होइन, ऊ चाहिँ त्यहीँको ढुङ्गा माटोमा उत्पत्ति भएको उत्पत्तिवासी भूमिपुत्र भन्छ त्यसलाई चाहिँ, अब मूलवासी भनेर भनिन्छ। र यही कुराको लडाइँमा चाहिँ आज गोपाल गुरुङ दाईले आफ्नो सारा जिन्दगी बिताउनु भयो, सारा लगानी गर्नुभयो, सारा जेल नेल पर्नुभयो, हरेक कुराहरू चाहिँ उहाँले सहेर आउनुभयो र तपाईँ हामीलाई यहाँसम्म ल्याइदिनु भयो। अब आदिवासी भनेको चाहिँ अघि पनि मैले भने बाहुन छेत्री पनि आदिवासी नै हो यो देशको। अब जनजाति भनेको चाहिँ अब आदिवासीलाई चाहिँ अङ्ग्रेजीमा माइग्रेटेड इमिग्रेन्ट्स भनेर भनिन्छ भने अब जनजातिलाई चाहिँ नोम्याड जिप्सी होल्ड भनेर भनिन्छ। त्यो भनेको चाहिँ अब जनजातिको चाहिँ घर पनि हुँदैन, थर पनि हुँदैन, उसको धर्मै घुमफिर गरेर हिँड्ने भएको कारणले गर्दा चाहिँ उसलाई चाहिँ फिरिङ्गे, फकिर पनि भनेर भनिन्छ। भने अर्कोतिर चाहिँ के भन्छ, हिन्दीमा चाहिँ मुसाफिर बन्जारा भनेर भन्ने गरिन्छ जनजातिहरूलाई होइन, भनेको चाहिँ घुमन्ते फिरन्ते फिरिङ्गेको अर्थ लाग्यो नि त। त्यसले गर्दाखेरि अब हामीलाई उनीहरूले जनजाति आदिवासी हामीले स्वीकार गरिदियौँ भने चाहिँ उनीहरूले ताली बजाइदिन्छ बाहुन छेत्रीले। किन भन्दाखेरि ठिक हो ठिक हो, तपाईँहरूले जनजाति आदिवासीको अधिकार खोज्नुहोस् भनिदिन्छ, ताली पनि बजाइदिन्छ र तपाईँ हामीलाई बकाइदा साथले प्रमाणपत्र पनि दिन्छ जनजाति आदिवासीको, हो कि। तर मूलवासी चाहिँ बाहुनले किन भन्न दिँदैन त भन्दाखेरि उसलाई चाहिँ थाहा छ मूलवासी भनेको के हो। अब बाहुनले त प्रमाणपत्र लिएको पनि छैन, हामी आदिवासी जनजाति हो भनेको पनि छैन, अहिले त हामीलाई मात्रै बनाउँदैछ उसले। भोलि चाहिँ बकाइदा प्रमाणपत्र दिइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरू चाहिँ यो देशको आदिवासी जनजाति है भनेपछि बाहुनको त प्रमाणपत्र छैन, ऊ त मूलवासी हो यो देशको भन्ने कुरा आयो। किनभने आजभन्दा पहिला तपाईँहरूलाई थाहा होला खस आर्यहरूले पनि अब आन्दोलन गर्यो नि त एकपल्ट, यता हरकटेतिर पनि प्रशस्तै बाटोमा बाँसहरू तेर्सा खस आर्यहरूको आन्दोलनमा, अब खस छेत्री खस ब्राह्मणको आन्दोलनमा। अब त्यति बेला एउटा सानो पर्चा निकालेको थियो बिर्तामोडबाट, त्यसमा चाहिँ के लेखेको थियो भन्दाखेरि हामी अल्पसङ्ख्यक ब्राह्मणहरू चाहिँ यो देशको मूलवासी हो र अब बन्ने संविधानमा चाहिँ हामी अल्पसङ्ख्यक ब्राह्मणहरू चाहिँ मूलवासीको अधिकार हुनुपर्छ भनेर उनीहरूले चाहिँ लेख्यो। र बाहुन छेत्री चाहिँ अब नेपालमा 526 वर्ष मात्रै लाग्यो, अहिले 526 वर्ष भएको त्यो शरणार्थी भएर आएको बाहुन छेत्रीले चाहिँ अब मूलवासीको दाबी गर्न थाल्यो। अब हामी 1 करोड 10 लाख वर्ष पुरानो यो उत्पत्ति भएको वैज्ञानिक प्रमाणभित्र 1 करोड 10 लाख वर्ष भयो हाम्रो उत्पत्ति भएको यो माटोमा। तर हामीले चाहिँ जनजाति आदिवासीको प्रमाणपत्र लिइसकेपछि भोलि के हुन्छ भन्दाखेरि अब कानुनलाई चाहिँ प्रमाण चाहिन्छ, तपाईँको कानुनलाई त प्रमाण चाहियो। अब मूलवासी म हामी थियौँ भनेर मात्रै हुँदैन, अब जनजातिको आदिवासीको प्रमाणपत्र पुगेको छ अनि म मूलवासी हो यो देशको मङ्गोल हो भन्दा त उसले पत्याउने कुरा आएन नि त। किन आउँदैन भने कानुनलाई त प्रमाण चाहियो। अब प्रमाणमा चाहिँ जनजाति आदिवासी छौँ हामी, अब मूलवासीको भोलि दाबी गर्दा त हुँदैन। त्यसले गर्दाखेरि सजिलो बाहुनले हामीलाई तिमीहरूको देश होइन यो, तिमीहरू चाहिँ हाम्रो पुर्खाले हिजो तिमीहरू शरणार्थी भएर आएको हो, तिमीहरूको पुर्खालाई चाहिँ हाम्रो पुर्खाले यहाँ शरण दिएर राखेको, अब चाहिँ हामीलाई ठाउँ पुगेन, अब तपाईँहरू यसो विचार गर्नुहोस् है, हामीलाई ठाउँ नपुगेपछि तपाईँहरूको ठाउँ अब खोज्नुहोस् है भनेपछि चाहिँ पोका पतौरी पोका बनाउने चाहिँ कसो हुन्छ भन्दाखेरि आउने हाम्रो भाइ बहिनीहरू, हाम्रो पिँढीहरू चाहिँ त्यो अवस्थामा पुग्न सक्छ। त्यसले गर्दाखेरि हामीले अहिले सचेत गर्ने कुरा हो। अब सचेत गर्ने कुरा हो, सचेत सम्झाउने बुझाउने कुराहरू। अब गाउँ गाउँमा हामीले चाहिँ अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, अस्तित्वको लडाइँमा चाहिँ अगाडि बढाउनु पऱ्यो। लडाइँ भन्दैमा फेरि भाटा बोकेर, बन्दुक बोकेर, खुकुरी भाला चुपी बोकेर जाउँ भनेको पनि होइन। सही कुरा बोकेर, सही विचार बोकेर अनि सही कुराहरू उनीहरूको अगाडि राखेर चाहिँ हामीले आफ्नो अस्तित्वको लडाइँ लड्नुपर्छ, अधिकार खोज्नुपर्छ भन्ने कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा अब हामीले राख्नुपर्छ। अब सम्पूर्ण अब युवा भाइ बहिनीहरू जति पनि युवा भाइ बहिनीहरू अगाडि बढ्नु पर्यो। अब युवा भन्दैमा अब बुढो मान्छेहरू चाहिँ अगाडि नबढ्ने रहेछ भन्ने कुरा पनि आएन। हामी सबै मिलेर चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्छ, अगाडि बढेर चाहिँ अस्तित्वकै लडाइँ लड्नुपर्छ भन्ने कुरा चाहिँ अब म पनि तपाईँहरूलाई भन्न चाहन्छु। र हिजो डाक्टर गोपाल गुरुङ दाइले पनि यो कुराहरू भन्दै आउनुभयो, लेख्दै आउनुभयो। नेपालको चाहिँ सारा बुद्धिजीवी बाहुन छेत्री हामी नै हो भन्ने बाहुन छेत्रीलाई पनि उहाँहरूले चाहिँ आज विफल बनाइदिनु भएको छ। पहिला दाइले भन्नुहुन्थ्यो बाहुन छेत्रीलाई म आपस आपसमा टुक्राइदिन सक्छु, आपस आपसमा फुटाइदिन सक्छु, आपस आपसमा चाहिँ बाहुन छेत्रीलाई म भिडाइदिन सक्छु, मसँग यति क्षमता छ, तर मेरो कुरा अब यहाँको मान्छेले बुझ्दैन। मेरो कुरा चाहिँ यहाँको मान्छे त होइन, भारतमा पनि मेरो कुरा बुझ्ने चाहिँ 4-5 जना मात्रै अब बुद्धिजीवीहरू छ, अरू चाहिँ सबै अरूले कुरा बुझ्दैन मेरो भनेर पहिला पनि दाइले भन्नुहुन्थ्यो। र उहाँले लेखे अनुसारकै कुरा भयो। अहिले बाहुन छेत्री आपस आपसमै जुझिरहेको छ नि त, फुटिरहेको छ, जुझिरहेको छ। किनभने उहाँ चाहिँ यो दाइकै कलमबाट भएको कुरा हो यो सबै। र दाइले के भन्नुहुन्थ्यो भने म बाँचिन्जेल चाहिँ कुनै पनि कुरा हुँदैन, म मेरो शेषपछि चाहिँ यहाँ पनि मङ्गोल युवाहरू अगाडि बढेर आउँछ। अब बाहिर पनि अन्तर्राष्ट्रिय उसले पनि आवाजहरू उठाउँदै आउँछ भनेपछि अहिले अब भारतबाट पनि मूल निवासीहरू उठेर आयो नि त। भारतमा पनि अहिले मूल निवासीहरूले चाहिँ बाहुन छेत्रीलाई अब गरिरहेको छ। अब बुझ्ने बाहुनहरूले बाहुनकै विरोध गरिराखेको छ अहिले। तपाईँ हामीलाई यो कुरा त अहिले त कसैले ढाँटेर छलेर कुरा छैन नि त, यो सबै मिडियाबाटै आइरहेको छ। अब भारतबाट कति ठाउँबाट त बाहुन छेत्रीलाई त भारत छोड भनेर भन्नु पनि थालिसकेको छ। अब त्यसले गर्दाखेरि बाहुनलाई चाहिँ अहिले बाँच्नु, अब संसारमै बाँच्नु अप्ठ्यारो छ। त्यसले गर्दाखेरि बाहुन छेत्रीले के गर्छ भन्दाखेरि अब नागरिकता दिन सहज बनाउँछ नि त, संशोधन गर्छ। अहिले नागरिकता विधेयकहरू ल्याए, के के गरे, के के गरे, त्यो के के गर्छ भने अब पहिल्यैदेखि भुटाने बाहुन छेत्रीको त पहिल्यैदेखि नागरिकता रहेछ। किन रहेछ भन्दाखेरि यो बिजुलीको चाहिँ मेन लाइनको चाहिँ त्यो के अरे अर्थिङ पाइप खन्ने चाहिँ एउटा ठेकादार चाहिँ भुटाने शिविरे थियो, अब बाहुन रहेछ। त्यसलाई मैले सोधेको होइन तपाईँहरू त अनि भुटाने मान्छे कसरी तपाईँले ठेका पाउनुभयो भनेको त हाम्रो त बाजेदेखि नै यहाँको नागरिकता छ नि त, नेपालको नागरिकता छ, हामी त अनि कहाँ गएर भुटानमा बसेको त हाम्रो त नागरिकता यतै छ नि भन्थ्यो। अब उनीहरूको चाहिँ त्यसरी भित्रभित्रै नागरिकता छ। अब अझै पनि बाहुन छेत्रीलाई उनीहरूले नागरिकता दिएर भित्राउन सक्छ। त्यसको मतलब 80% यो देशको हामी अहिन्दू मूलवासी मङ्गोलहरूलाई कज्याउने उनीहरूको चाहिँ के छ भन्दाखेरि एउटा तरिका पनि छ। त्यसले गर्दाखेरि हामी पनि सचेत हुनु पर्यो। हामीले पनि अब कुनै पनि कुरा गर्नको लागि हामी अगाडि बढ्नको लागि चाहिँ अब केही गर्नुपर्छ, केही कसरतहरू गर्नुपर्छ। होइन भने चाहिँ अब बाहुन छेत्रीले के भन्छ भन्दा हाम्रो मान्छे त फेरि यसपालिको मैले स्थानीय यो निर्वाचनमा पनि धेरै हेरेको अब के गर्दो रहेछ भन्ने चाहिँ एक पेला थुक्पा अनि एक गिलास रक्सीमै अन्त मान्छेले भोट साथी पठाउँछ। मैले यसपालि पनि देखेँ क्या, यो फिकलतिर यसो हेरेँ मैले त्यो होटलतिर, अनि अर्को दोकानमा गयो, यस्तो बेला त चम्काउनुपर्छ भन्छ क्या दुईजना साथीहरू। अनि अर्कोमा गयो, एक पेला हामीलाई एक गिलास एक एक गिलास रक्सी र मोमो दिनु नि भन्छ हो त्यही मान्छे। अनि त्यस्तो भएपछि हाम्रो मान्छे साँच्चै नै त्यो खानु नपाएकै जस्तो पनि रहेछ हो कि रहेछ। मैले यसपालि पनि हेरेँ क्या, पहिल्यैदेखि म हेर्छु नि त त्यो टेबलतिर अब कति मान्छे बसेको हुन्छ, कसले कति खर्च गर्दैछ। अब एउटा टेबलमा बसेर चाहिँ अब 50-60 हजार खर्च गरेको पनि मैले देखेँ, तिरेको पनि मैले देखेँ। अब त्यो उसले त्यसरी लगानी गरेको पैसा त उसले भोट जितेर त भोलि के गर्छ भन्दा उसले त त्यो देश विकास गर्दैन, उसले त भ्रष्टाचार गर्ने हो नि त। भ्रष्टाचार गर्ने भएकोले गर्दा चाहिँ आज यो देश चाहिँ स्वाहा बनाइसक्यो।
अब यताबाट पनि सोरेर ल्याउँछ ओम नमो स्वाहा यतै हुन्छ, यताबाट पनि सोरेर ल्याउँछ ओम नमो स्वाहा हुन्छ, बाहिर माग्नु जान्छ ओम नमो स्वाहा गर्छ, हो किन गरेर चाहिँ बाहुनले चाहिँ यो देशले आज बन्धकी पनि राखिसक्यो। अब एमसिसी पास गरेर चाहिँ अब बन्धकी पनि राखिसक्यो। भोलि त अब चाइनालाई अप्ठ्यारो पर्यो भने अब युक्रेन जस्तो पनि नेपाल बन्न सक्छ, भोलि त अप्ठ्यारो छ नि त। त्यसले गर्दाखेरि अब यो देश बचाउने चाहिँ को हो भन्दाखेरि यो देश बचाउने अधिकार चाहिँ अब मङ्गोलले हातमा लिनु पर्यो, अनि मात्रै यो देश बाँच्न सक्छ, अनि मात्रै चाइनासँग राम्रो सम्बन्ध गाँसेर गयो भने मात्रै यो देश बाँच्न सक्छ। होइन भने त के छ भने नेपालसँग त के छ र, मागी खाने हो नेपाल भनेको। अब एमसिसी पास गरेर उता अमेरिकालाई देश पनि बुझाइ पठायो, फेरि अब युक्रेनको मा चाहिँ समर्थन पनि गरेर हस्ताक्षर पनि गरिदियो, हो कि नि त। भनेपछि अब नेपाललाई अप्ठ्यारो पनि छ। अब भारत बरु तटस्थ बसिरहेको छ, अहिलेसम्म भारतले कतैपट्टि लागेन, न रुसतिर लाग्यो न अमेरिकातिर लाग्यो, कहीँ लागेन नि त, ऊ त तटस्थ बस्यो। तर नेपाल त केही छैन, मागी खाने मान्छे, ऊ चाहिँ अगाडि अगाडि गएर चाहिँ हस्ताक्षर गरी पठायो। भनेपछि अब उनीहरूको पनि के लक्ष्य भन्दाखेरि भोलि चाहिँ यो देशको मङ्गोलहरू मूलवासीहरू त लडाकु छ, भोलि हामीलाई अप्ठ्यारो पो हुनसक्छ भन्ने कुराले पनि यो देशलाई चाहिँ आर्यको कब्जामा बुझाएको हो उसले चाहिँ। त्यसले गर्दाखेरि त्यहाँबाट फर्काइ ल्याउनुको लागि त तपाईँ हामी अब अगाडि बढ्नु पऱ्यो। अगाडि बढ्नुको लागि चाहिँ हामीले चाहिँ अब के गर्नु पऱ्यो, सबैभन्दा ठुलो कुरा मत हो। अघि पनि मैले भने अब हत्या हिंसा आतङ्कभन्दा चाहिँ मतको कुरा हो र मत लिनको लागि चाहिँ हामी अगाडि बढ्नु पऱ्यो। हाम्रो अब प्रचार प्रसारमा त्यतिकै अगाडि बढेर जानु पऱ्यो। अनि अघि पनि मैले भने अब हाइकमान्डमा पुगेपछि मात्रै देशको नियम कानुन बदलिन्छ। अब तल्लो स्तरमा जितेर गयो भने, अब हामीले वार्ड अध्यक्ष जितेको थियौँ भने पनि, मेयर उपमेयर जितेको थियौँ भने पनि, एउटा चाहिँ गाउँपालिकाको चाहिँ अध्यक्ष जितेको थियौँ भने हामीले त त्यही बाहुनले बनाएको नियम कानुन लागू गर्ने न हो। भोलि त त्यो अब हाम्रै मान्छे जनजाति आदिवासीको सिफारिस लिनु आउँछ, अब कानुनलाई मान्दैन भन्नु त मिल्दैन। नमिलेपछि ल अन्त तपाईँलाई मैले प्रमाणपत्र दिएँ त आदिवासी जनजातिको, ठिक छ भने ल ल हुन्छ हुन्छ भन्ने। अब हाम्रो राजन चामलिङले जितेको भए पनि त्यही हो हुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो अस्तित्वको लडाइँ लड्नुपर्ने चाहिँ के छ भने तल्लो स्तरबाट चाहिँ हामीले जित्यौँ भने चाहिँ हाम्रो कुरा चाहिँ त्यसरी आउँछ र माथिल्लो हाइकमान्डमा जितेर गएपछि चाहिँ त्यहाँ चाहिँ कब्जा गर्न सकिन्छ, त्यहाँ चाहिँ संविधान संशोधन हुन्छ, त्यहाँ नियम कानुन संशोधन हुन्छ, त्यहाँ चाहिँ भोलि आउने हाम्रो भाइ बहिनीहरूको अस्तित्वको चाहिँ कानुन बनाउन सकिन्छ। त्यसमा चाहिँ हामीले अब चाहिँ जोड गर्नुपर्छ, किनकि यो अब प्रान्तीय सभा र अब सङ्घीय सभाको पनि अब चुनाव हुन पनि सक्छ नहुन पनि सक्छ, किनभने यो चाहिँ अब अमेरिकाले खेलाउने योजना हो होइन। अमेरिकाले खेलाउने योजनामा चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ, यसैलाई यही उसलाई थामेर चाहिँ राख्न पनि सक्छ। अब पहिला यता शेरबहादुरलाई उचालेर ओलीलाई पन्साइदियो, अब फेरि ओलीलाई उचालेर यता शेरबहादुरलाई पन्साउने चाहिँ हर अभ्यासहरू भइराखेको छ अहिले पनि। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ यो कुटनैतिक अभ्यासहरू चाहिँ हामीले बुझेर जानु पर्यो। बुझ्नको लागि चाहिँ हरेक उसमा चाहिँ हामीले अब मिडियाहरू छ या हरेक किसिमको चाहिँ हामीसँग समाचार माध्यमहरू छ, हामीसँग चाहिँ पत्र पत्रिकाहरू हुनसक्छ, हामीसँग हरेक कुराहरू छ। यसलाई चाहिँ हामीले हेर्नु पर्यो अनि सचेत बनेर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो अस्तित्वको लडाइँ लड्न र जित्न पनि हामी सफल हुन्छौँ। र यिनै हिजो गोपाल गुरुङ जसले अस्तित्वको लडाइँ लड्नुभयो, अस्तित्वको खोजी गर्नुभयो, उहाँले लेखिदिनु नलेखिदिएको थियो भने, नबोलिदिएको थियो भने हामीलाई अहिले पनि केही पनि थाहा हुन्थेन, किनभने केही थाहा हुन्थेन हामीलाई। साँच्चै बाहुन छेत्रीले चाहिँ मतवाली, शूद्र, किराँती जे बन्नु मन लाग्छ त्यही त्यही बनाइ पठाउँथ्यो। अहिले पनि हामी यत्रो यो देशको चाहिँ मूलवासी हो, मङ्गोल हो भनेर भन्दा भन्दै त हाम्रो मान्छे जनजाति हुन्छ, आदिवासीको प्रमाणपत्र लिन्छ, मतवाली पनि बन्छ, किराँती पनि हुँ भन्छ। अहिले त के अरे प्रदेश पनि किराँत प्रदेश हुनुपर्छ भनेर पनि कोही भन्छ, कोही लिम्बुवान पो हुनुपर्छ त लिम्बुवान किराँत हुनुपर्छ भनेर पनि भनिरहेछ नि त। त्यसले गर्दाखेरि अब यो सबै कुराहरू चाहिँ हिजो बाहुनले दिएको कुरा हो। अब नेपाली बृहत शब्दकोशमा 52 सालदेखि अगाडिको बृहत शब्दकोशमा चाहिँ किराँत शब्दको अर्थ चाहिँ के लेखिएको थियो भन्दाखेरि जङ्गल फाँडेर खुनी खोर्सी खाने जङ्गली असभ्य कुसुन्डा जनजाति ब्राकेटमा चाहिँ फिरिङ्गेहरू भनेर यसरी लेखिएको छ हगि। त्यसलाई चाहिँ 52 सालदेखि यता चाहिँ फेरि बदलेर चाहिँ अब आदिवासी भनेको चाहिँ यो देशको मूलवासीहरू हो है भनेर फेरि लेख्यो उनीहरूले। हो, उनीहरूले जसरी लेखे पनि हुन्छ, तर भोलि अधिकार हातमा हुनेले जसरी लेखे पनि हुन्छ। आज हाम्रो भाइ बहिनीहरू ठुल्ठुलो छन्, डक्टरेट गरेको छ, हरेक गरेको छ, अब पढ्दै पनि छ, कति के गर्दैछ, तर कसले लेखेको पुस्तक पढ्नु पर्यो भन्दा त त्यही बाहुनले लेखेको पुस्तक पढ्नु पर्यो। अब त्यो बाहुनले त हाम्रो अस्तित्वको कुरा त लेख्दैन, उसले त इतिहास लेख्दा त उसकै कुरा लेख्छ, हो कि? त्यसले गर्दाखेरि हाम्रो मान्छेले कुरा नबुझ्नुको कारण चाहिँ के छ भन्दाखेरि इतिहासमा पनि उसकै बाबुबाजेको नाम छ, यो देश चाहिँ कसले बचायो भन्दाखेरि त राजाको शाह वंशको नाम आयो। यता हिजो हामीले पढ्दाखेरि के थियो भन्दाखेरि अब एकतन्त्री शासन चलाउने, निरङ्कुश शासन चलाएर यो देशको जनतालाई चाहिँ दबाइराख्ने चाहिँ को थियो भन्दाखेरि राणाहरू भनेर चाहिँ हिजो लेख्यो। अब यो देशलाई चाहिँ अब प्रजातन्त्र ल्याएर जनतालाई अधिकार दिलाउने चाहिँ को त भन्दाखेरि शाह वंशहरू भनेर यता लेख्थ्यो। हिजो चाहिँ हामीले त्यसरी पढ्यौँ। अब अहिलेको भाइ बहिनीहरूले चाहिँ अब के पढ्यो भन्दाखेरि अब जता घुमाए पनि इतिहास उनीहरूले लेखेको इतिहास पढ्नु परेको कारणले गर्दाखेरि अब कुरा बुझ्दैन। नबुझेपछि अब बुझाउनुको पनि समय लाग्छ। अब समय परिवर्तनशील छ, अब चाहिँ कुरा बुझ्छ। अब चाहिँ भाइ बहिनीहरूले पढे लेखेको भाइ बहिनीहरूले कुरा बुझाउँदै जानु पर्यो। र आज उहाँ हाम्रो साथमा नहुनु भए पनि आज हामीले चाहिँ यो उहाँको जन्म 87औँ जन्मदिवस फेरि पनि मैले भन्दैछु, मनाइरहेको छु र हामीले मनाइरहेको छौँ। र उहाँको जन्मदिन चाहिँ 27 जुलाई 1935मा चाहिँ उहाँको जन्म भएको कुरा यहाँलाई सर्वविदितै छ। र आज उहाँको जन्मदिवस मनाउनु पाउँदाखेरि यहाँहरू पनि भेला भएर खुसियाली साथ मनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै जय मङ्गोलको न्यानो अभिवादन टक्राउँदै म बिदा हुन चाहन्छु। जय मङ्गोल।
जय मङ्गोल।